चल्यो आधी मात्रै लियो भनेको सबै झार्यो यार।
पिठो हाल्नु।
त्यही पनि म पार्छु भनेर पिर गर्थेँ हो मैले।
बतास आएको हो नि।
Hi everyone, सबैजनालाई सेउ welcome back to my YouTube channel and welcome to my new video. It's me Suju. अनि म छु घरमा रामेछापमा। सो आज चाहिँ हाम्रो डे 2 हो घरको। अनि हिजो राति चाहिँ पानी परेको थियो अनि अहिले चाहिँ परेको छैन, घाम पनि खासै लागेको छैन। म चाहिँ जाँदैछु तल्लो घर। यो चाहिँ हाम्रो माथिल्लो घर हो, यो चाहिँ तल्लो घर हो, बाजेको पालाको घर। सो तल हुनुहुन्छ मम्मीहरू पनि। आज चाहिँ हामी तल्लो घरमा खाना खान्छौँ किनकि मम्मीले चेख्रा पकाउनु भएको छ अरे। अनि यहाँ छ खुर्पानीहरू भर्खर भर्खर फल्दैछ। सो यता गहुँ छ, गहुँ चाहिँ एक गरा मात्रै बाँकी रहेछ। तलतिर चाहिँ आलुहरू छ अनि मकैहरू। हेलो, मलाई मन नपराउने भैँसी अहिले झगडा गरेकै छन्। आमा यहाँ हामी के सुकाउँछौँ भन्दा हामी यहाँ धान सुकाउन आएको, अनि धान सुकाएर कुटेर माम खाने धान लगेर जाने हो घरको। बहिनीले त्यसो थर्काउने हो? छ्या, यो त यो टी सर्ट लगाउँदा त को जस्तो देख्ने यार।
धान त हो, बेसरी फलाएको छ नि यो घरमा।
पहिला म यो झ्यालमा यसरी बस्थेँ क्या, यसरी। ए यहाँबाट हजुर।
राधा र कृष्णको
आज डे 3 अनि हामी चाहिँ जङ्गल जान लागेको फाइनल्ली। यो नआएर हिजो नगएको। हेलो भन्नु कान्छ काका। कस्तो बेच कुमार दाईको काम सकिन्छ आज।
जाउँ न।
कहाँ गयो मेरो झोला कता राखेँ?
हेलो हेलो हेलो
यहाँ सिधा सिकेर फिल्ममा आएको मान्छेले दिदी दिदी मेरा फेर्ने लुगा दिएन है, कता कता रहेछन् कि छैन।
कुदेर ल गएको तिमीले जासिमी। पाण्डु यो कसरी बस्यो होला खुट्टा? पाण्डु कर्नेल भाइ छैन। बस हामी जङ्गल जान लागेको, मेरो जङ्गल जाने साथी हजुर। सो अब चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। हाम्रो कर्नेल कुकुर चाहिँ मरेछ, अहिले पाण्डु मात्रै छ। सो यो सुँगुरको खोर हो, तर यहाँ सुँगुर छैन।
आत्मा चाहिँ आत्मा छ क्या।
विडम्बना विडम्बना, सुँगुरै छैन हाम्रो घरमा। अब कुखुरा पनि पाल्दैनन् रे, आउँदा के खाने हो थाहा छैन। यहाँबाट चाहिँ हाम्रो घर यस्तो देखिन्छ गाइस। त्यो मेरी सुनुवारको घर हो, त्यो एलिन सुनुवारको घर हो, एलिसारको पल्लोपट्टि। अनि यो चर्च हो। हाम्रो सन्तानहरू बसिरहेको छ नि त यता चाहिँ अहिले ग्याटिस ग्याटिस चाहिँ हाम्रो स्कुल यहाँ चाहिँ।
त्यो ग्याटिसतिर क्या चरा मार्नु पो मजा आउँथ्यो।
कस्तो असार जस्तो भएको है चैत वैशाखमा पनि। हामी जाँदैछौँ हाम्रो जङ्गल। जङ्गलबाट हामी के अरे निङ्ग्रो टिपेर ल्याउँछौँ त नि। अब जाउँ। पहिला पहिला पत्ला सुन आउँथ्यो। धान सुक्यो रातले फर्काउँछ साथले जानु उइयाको
उँधो जाउँ है,
यति भयो ल चल।
उँधो जाउँ, टन्नै हुन्छ।
ए जङ्गल छैन त। यहाँबाट पल्ट्यो भने चाहिँ फेरि मामा घर पुगिन्छ नि। यहाँनिर चढ्नु चाहिँ यत्रो ठुलो जस्तो लाग्थ्यो यो ढुङ्गा त, यति सानै लाग्छ। यहाँ यत्रो ठुलो।
हामी सिस्नु टिप्दैनौँ किनकि हामीले बिहानै सिस्नु खाइसक्यौँ। अब चाहिँ हामीले निङ्ग्रो यहाँ ब्यागमा हालिसक्यौँ। अब चाहिँ हामी फुलहरूको त्यो प्लान्टहरूको बिरुवा पायो भने चाहिँ टिपेर जान्छौँ। त्यही हो। निङ्ग्रो चाहिँ अच्छा के अरे सिस्नु पनि टिप्न आउनुपर्ने छ किनकि यति धेरै सिस्नु रहेछ यहाँ। तर गल्यो, गलिसक्यो। जङ्गल आएपछि यस्तै हुन्छ। किन बेसी टल्कियो मेरो क्यामेरा? यो के के गरेर झुन्डेर अब लड्छ है उता त्यो मुनि खाङ्ग्रो छ के यसले त बच्चादेखि यार, यसले बिस्तारै दुःख मात्र दिन्छ मलाई।
मजा आउने यार।
हामीले चाहिँ सुनखरी ऊ त्यहाँ भेट्यो।
ल जाउँ।
अनि यो लिने भनेको यो कहाँबाट जान्छ थाहा छैन, त्यहाँबाट बाटो छैन।
सर्पले ट्यास हान्यो भने चाहिँ म केही हुन सक्दिनँ।
थेत् छिटो निङ्ग्रो नटिप।
ओ निङ्ग्रो कत्रो ठुलो रहेछ यार,
यसले चाहिँ यहाँ जबरजस्ती उचाल्यो, आधी मात्र लियो भनेको सबै झार्यो यार।
सबै झार्ने हो के
सबै त नझार्न, अनि जङ्गलमा पनि त चाहिन्छ नि त।
यार। जङ्गलमा त कति हुन्छ कति।
ल ल छिटो यति लिएर हामी जान लागेको।
यो चाहिँ पब्जी फ्री फायरको ओढ्ने ठाडी।
वाउ, तर बोटमा पनि छ, सबै लगेको होइन हामीले। यो तिन तले बाँको पनि खन्यौँ केटोले। त्यसपछि हामी जाँदैछौँ। मैले भनेको त्यो अर्किड चाहिँ पाएन, यो व्हाइटवाला मात्र पायो। यसको पारा हेर न यो यता हेर। यसले मलाई गुराँस टिप्दियो फ्याँक। उप्स उप्स, त समात्नै नसक्नु। Thank you. हा हा, अब हामी चाहिँ फेक्स फाइनली चल्दैको ल यो दुइटा बोकेर। गुराँसको फेद मुनि सम्झिँदा त्यो त्यहाँ झुन्डेर छ यार। सम्झनाको छाया। छिटो आइज केटा।
ल है ल है, गाउँ सुक्यो है, छिटो है छिटो, फेलाल है
यसले तल गहुँ काट्ने मान्छेलाई जिस्काउँदैछ, खेतलालाई।
फेलाल है फेलाल है, पानी पर्छ है, ल है ल है,
यो त हेर पागल।
हो हरि हो पपारी पाप पाप।
अब हामी घर पुग्नु लाग्यो।
पिठो हाल्नु रोटी बेलेन पातलो पार,
रोटी यसको ठुलोको।
पातलो
ओ मोमो यहाँ बनाउनु लागेछ। सोध्नु
कस्तो भयो मोमो, ठिक छ?
मोमो ठिक छ?
के नपुगे जस्तो छ हौ।
ला
यो त चरक्कहरू पनि त खानै सक्दैन, चरक्क लाग्यो।
दाँत कटाउनु न, भेज मोमो खाएर पनि दाँत कटाउँछ।
सकिन यहाँ उयो पस्यो कि खोइ मम्मीलाई अनि भिडियो बना भन्दै हुन्छ, कहिले हो भाइरल बनाउने आमालाई।
काम लागेको नलागेको गरेपछि यहाँ बेसार रोप्ने कार्यक्रम हुँदैछ यहाँ।
ए हे भगवान्,
हा।
ल ल त
घाम अघिको निङ्ग्रो केलाउने कार्यक्रम हुँदैछ यहाँ।
खुसी भए हो नि, हिजो त अनि छालाले अड्कायो नि।
तरिका कुखुरा काटेर पनि खुसी हुन्छन् मान्छेहरू। अलि नजिक लैजाइ, त्यो डर्दैन नि है।
फुपूले
होइन होइन, म आएको दिन आएको।
अनि
यो चाहिँ हाम्रो घिउ बनाउने तरिका हो।
झर झर पारी पार्न है छिटो छिटो
यो चाहिँ म बच्चा हुँदाखेरि कहाँ बिस्तारै ठुलो लाग्थ्यो यो त, त्यही पनि म पार्छु भनेर पिर गर्थेँ हो मैले।
है।
घिउ चाहिँ निक्लिसक्यो अनि यो बाँकी रहेको मोही कति माना आउँछ त्यो माना।
डेढ महिना
अब चाहिँ मैले माम खान लागेको। यो चाहिँ चेक्ला हो, यो घरको दाल अनि यो बुबु।
बात साकु हो नि। भाउजूले पकाएर खुवाउँछ, बिहा गरेपछि भात पकाउनु पर्छ पो भन्यो सुजुले त। मिठो मिठो पकाएर खुवाउँछ भाउजूले त यहाँ मलाई रे।
माग्ने कुरा गऱ्यो भने भन्नु लको हुन् तिनीहरू।
भाउजू के है सेतो दम सम चमन लारे।
हँ
भाउजू के है सेतो दम सम चरी। आँखाका पाहुना दुम साई भाउजू आबु।
पास्मीको जामा लगाएर कहाँ गएर आएको? चर्च चर्च।
चढ्दै पो छ नि त यिनीहरू त भिडियो गरेर।
ओइ नवमी कहाँ गएर आउनुभएको?
ओ फोटो के भन्यौ?
म चाहिँ रेडी भएर अब फोटो खिच्न गएको तल्लो घरमा। Oh my God, यो मिलिरहेको छैन। Oh my God, कस्तो भयो मेरो त फेस नै 2-3 दिनमै, जहिले यस्तै हुन्छ। सो म चाहिँ यत्तिकै बसिरहेको छु कामहरू यताउता गरेर। अनि दुईजना यहाँ मजाले खेल्दैछन्, बाउजू बोजू जानुभएको छ। अब हामीसँग भोलि र पर्सि 2 दिन बाँकी छ, 2 दिन। त्यही हो, अल्छी लागिरहेको छ अहिले चाहिँ, किनकि बत्ती गइरहेछ नि त यहाँ, त्यही भएर। ओइ के गरेको, के गरिरहेछन् क्या यिनीहरू दुईजना। सो अहिलेको लागि चाहिँ भिडियो यति नै हो। अनि मेबी म भोलि र पर्सिमा एउटा भिडियो बनाउँछु होला।
फुल रोपेको है यहाँ नचलाऊ है, अबदेखि बन्द गर यहाँ चलाउनु।
अनि त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो भने चाहिँ धेरै धेरै धन्यवाद।
हस्, खै त हस् गरेको।
साइडमा फुल रोप्दै हुनुहुन्छ बाबा अनि नातिनीहरू छन्। त्यही हो, अब अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.